ओलीजीले के भन्नुहुन्छ थाहा छ? मलाई भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचार गर्ने मान्छेलाई म अगाडि पनि देख्न चाहन्न भन्नुहुन्छ। तर उहाँका मन्त्रीमण्डलमा चोखो मन्त्री को छ मलाई लेखेर देखाउनुहोस्। गभर्मेन्टले एउटा कुरो नोटिस आइसकेपछि र आफ्ना कमी कमजोरीहरू देखिसकेपछि के हो भनेर छानबिन गर्ने कि निधाएर बस्ने? मिनबहादुर गुरुङ रास्वपाको केन्द्रीय सदस्य हो कि के को हो भनेर सोधिदिनु। भ्रष्टाचारीसँग मेरा पार्टी कार्यालय बनाइदेऊ, मलाई यदि पैसा ल्याऊ भनेर लिँदा ठगी नहुने। सर्वसाधारणले चाहिँ चन्दा दिन्छु भनेर दिने, ल्याउनुहोस् न, तपाईँले चन्दा दिनुहुन्छ भने कति दिनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् न। हामीसँग बहुमत छ, हामीले जे गरे पनि हुन्छ। मेरो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जम्रो हिँडेको देख्ने, हस्ताक्षर दस्तखतले अदालतको बारेमा कहीँ बोलेको छैन नि। जनताको लोहर के हो त भने जन अदालतको चाहिँ भावना पनि त बुझ्न त पाइयो नि त मान्छेले। रवि लामिछानेको पक्षमा के हो भनेर जनलहर हेर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो जनलहरले 2084 को प्रधानमन्त्री रवि लामिछाने भने प्रष्ट देखिन्छ। मोहनबहादुर बस्नेतलाई कतिमा निकाल्यो घर, उहाँलाई कति दिन थुन्यो जेलमा? माधव कुमार नेपालज्यू उहाँ कति दिन कस्टडीमा बस्नुभयो, कतिमा उहाँले चाहिँ नि छुटेर आउनुभयो? चार्ल्स शोभराजले भनेको थियो नेपालको इमिग्रेसनबाट हात्ती छिराइदिन्छु मैले। बिचरा पैसा बुझाउने पीडितहरू अहिले जेलमा छन्, पैसा खाएर गएर डकार्ने अहिले केमा हुन्छ, मुद्दा नचलेर फिल्डमा हुनुहुन्छ।
मन्त्री राजकुमार गुप्ताको जुन एउटा अडियो आयो नि, यो विषयलाई कसरी हेर्नु भएको छ?
हजुर
अहिले उहाँले राजीनामा पनि दिइसक्नु भएको छ हिजो, यो विषयलाई कसरी हेर्नु भएको छ?
हजुर। ए बाबा, ओली सरकारलाई भन्नुपर्दा ओलीजीले के भन्नुहुन्छ थाहा छ? मलाई भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचार गर्ने मान्छेलाई म अगाडि पनि देख्न चाहन्न भन्नुहुन्छ। तर उहाँका मन्त्रीमण्डलमा चोखो मन्त्री को छ मलाई लेखेर देखाउनुहोस् न।
भनेपछि चोखो कोही पनि छैन
चोखा को छन् त नि?
होइन, काम गरिरहेछन्, राम्रो छ
काम गरिरहेछन् यो देशमा चोखा मन्त्री को छन् त नि भन्नुहोस् न। गृहमन्त्रीको यत्रो हङ्गामा चलिरहेछ,
भिजिट भिसाको।
भिजिट भिसाको गेट चलिरहेछ। यस्तै चाहिँ उहाँको प्रशासनका प्रमुख तपाईँको चाहिँ अहिले जानकाण्डको चाहिँ निवेदकमा हो, सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ। नेपाल सरकारका फर्स्ट क्लास अफिसरहरू कार्यकारी सदस्य भएर सञ्चालन गरेको एनजिओ जान भन्ने चाहिँ उसको बारेमा छुट्टै म तपाईँलाई उ गरौँला। भ्रष्टाचार व्याप्त यो देश अहिले चाहिँ विश्वको कतिौँ राष्ट्रमा पुगेको छ भ्रष्टाचारको लागि।
होइन, गृहमन्त्रीज्यूको विषयमा त छानबिन समिति बनाइसक्यो भन्छ ओली सरकारले।
ए बाबा, छानबिन समिति बनाएर के गर्ने हो भनेको? छानबिन समिति बनाएर त्यो पारदर्शी हुनु पऱ्यो नि त, बनाउन सक्ने स्वच्छ छविको मान्छे आउनु पर्यो। एउटा गृहमन्त्रीलाई उसैको गृह मन्त्रालय बसेर आएको, उसैको प्रशासनको सचिवले गरे हुन्छ। हिजोको न्यायपालिकाबाट ऊ भएर आएका चाहिँ न्यायाधीशहरू आउनु परेन।
कस्तो समिति चाहिन्छ त?
समिति भनेको कस्तो हुन्छ नि, निष्पक्ष निडर भावको चाहियो के। म तपाईँको अन्डरको मान्छे, म तपाईँले भने बमोजिम काम गरौँ कि मैले स्वच्छ भएर काम गर्न सक्छु त? त्यो त प्रशासनको सहसचिव उपसचिव यी खाले कोही पनि होइनन् के, शाखा सचिवहरू होइनन्। रिटायर लाइफ लिएको भूतपूर्व न्यायाधीशहरूलाई ल्याउनुहोस् न, भूतपूर्व आर्मीको प्रहरीको मान्छे ल्याओस् न। निडर चाहियो के, यी चाकडी र सौदाबाजी गर्ने मान्छे चाहिएन।
यो स्पेन भ्रमण जुन प्रधानमन्त्रीज्यूको छ, यो पनि एकदमै गिजोलो भएको छ आज यो उसमा सदनमा, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब स्पेन भ्रमणमा के हुन्छ भने प्रधानमन्त्रीज्यूले प्रत्यक्ष कुरो के हुन्छ भने the king do not wrong भन्ने एउटा सिस्टम छ के। प्रधानमन्त्रीज्यूले ऊ नगर्नु होला त्यसमा, तर उहाँको टोलीमा गएका व्यक्तिहरू जुन अहिले स्पेनमा ठाउँ ठाउँमा लुकेर बसेका छन् त्यो पनि एउटा मानव तस्करी हो।
उहाँको टोलीमा भन्नाले नि उहाँको कार्यक्रमलाई देखाएर गएका।
उहाँको कार्यक्रम देखाएर उहाँको चाहिँ जुन भ्रमण टोलीमै ऊ गरेको छ नि त, त्यो के हो कसो हो त्यो चाहिँ अब प्रश्न नआउनु थियो, आइसकेको छ। आइसकेको प्रश्नलाई सरकारले छानबिन त गर्नु पऱ्यो नि, ती के हुन् कसो हो यो के भएको हो कि होइन भन्ने कुरो गभर्मेन्टले एउटा कुरो नोटिस आइसकेपछि र आफ्ना कमी कमजोरीहरू देखिसकेपछि के हो भनेर छानबिन गर्ने कि निधाएर बस्ने? विरोधी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, यी कराउँदै जान्छन् बोल्दै जान्छन्, हामीले गर्दै जान्छौँ भनेर चाहिँ नि पेलेर जाने नियत होइन कि। के भन्छ, विपक्षी दलको पार्टीले बोलेका कुराहरू पनि के हुन्छ भने सत्तामा बसेका मान्छेहरूले सुन्नुपर्छ, am I right or wrong भन्ने कुरो त्यहाँनिर डिसिजन लिनुपर्छ। तब नै के हुन्छ भने सत्तामा चाहिँ नि के हुन्छ भने पपुलारिटी ल्याइन्छ। Am I right or wrong भनेर चेक गर्न सक्नु पर्यो के मैले बोलेको कुरा चाहिँ ठिक छैन भने कसैले मलाई तैँले बोलेको कुरो ठिक भएन खगेन्द्र भन्यो भने okay I am going to correct it भनेर मैले भन्न सक्नु पर्यो। हो कि होइन भने मैले के गल्ती गरेँ भनेर मेरो पछाडि फर्केर मैले हेर्न सकेँ भने at that time I will be a good, otherwise I cannot to say any time thing because of the government also didn't follow this rules. के गभर्मेन्टले नि एउटा आफ्नो रुल पहिल्याउनु कसरी पर्छ भने म तपाईँलाई भन्छु, आफ्नो विरोध आइसकेपछि हामी सोह्रैजना राइट हौँ भन्ने होइन कि if we have any mistake we must to correct from the next time भनेर चाहिँ नि आफ्नो कन्डिसनलाई पनि करेक्सन गर्न सक्यो भने त्यो सरकारले पपुलारिटी ल्याउँछ। हाम्रा गोरुका बाह्रै टक्का भनेर चाहिँ नि मैले जे गरेँ त्यो गर्ने गर्दै जाने हो, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने भावना लिइयो भने त्यो राम्रो हुँदैन।
यो रास्वपाको पछिल्लो यो संसद बहिष्कार जसरी गरिरहेछ, यो विषयलाई कसरी हेर्नुहुन्छ? यो के हो? यो यसरी संसद सभामुखले चलाउन मिल्छ कि मिल्दैन? नाराबाजी गर्दाखेरि नि सदन चलायो, अहिले बहिष्कार गरिरहेछ, राप्रपाले गरिरहेछ, रास्वपाले गरिरहेछ, मजाले सदन चलाएको
एउटा कुरो के हो भने सांसदको हकमा भन्नुपर्दाखेरि यो त पेलेर लैजाउ नीति हो क्या। हामीसँग बहुमत छ, हामीले जे गरे पनि हुन्छ। हिजो यिनै रवि लामिछानेलाई गृहमन्त्री हुँदाखेरि यिनै अहिलेका प्रधानमन्त्रीले के भनेका थिए, ए बाबा जाँच समिति गराउनै पर्दैन, यिनी चाहिँ उनी छैनन्, यिनी चाहिँ दोषी होइनन् भन्ने यिनै प्रधानमन्त्री हुन्, यिनै अहिलेका आइजिपी हुन्। रवि लामिछानेको कहीँ कतै पनि सहकारीमा अब छैन, आबद्ध छैन, यिनी चाहिँ एकदम हुन् भनेर हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि भन्ने डिआइजी आइजिपी यिनै हुन्। कुरो बुझ्नुभयो भने म तपाईँलाई क्लियर भन्दैछु। त्यसपछि लिएर आएर यिनै महान्यायाधिवक्ताको कार्यालयले हिजो चाहिँ नि रवि लामिछानेको कहीँ पनि क्रिमिनल उसमा छैन है, सिआरसी छैन, he the neat and clean person भनेर हिजो चिठी दिने व्यक्ति ऊ पनि महान्यायाधिवक्ता पनि यही हो। अहिले सबैभन्दा बढी सजाय पाउने चाहिँ नि अभियुक्त को छ? रवि लामिछाने छन्।
होइन।
अब
गृहमन्त्रीज्यूले नि प्रश्न उठाउनु भएको थियो रमेश लेखकले त्यति बेला, छानबिन समिति बन्नुपर्छ बन्नुपर्छ भनेर।
हो त,
अहिले चाहिँ उहाँमाथि आउँदाखेरि चाहिँ
अब त्यही त भने मेरो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जम्रो हिँडेको देख्ने भन्ने नेपाली ठेट उखान छ नि, त्यसमा यो त्यही नै हो। ठिक छ, मैले भन्छु रमेश लेखकजी त के हो भने मेरो कानुनको विद्यार्थी हो, he the good person, कुरो बुझ्नु नि। उहाँ योग्य एउटा कानुनको एउटा कानुन पढेको एउटा कानुनी व्यक्ति नेपालको गृह प्रशासनमा गृहमन्त्री भएर आउनु भएको छ। त्यसको लागि हामी एकदम खुसी छौँ। हामी एउटा कानुनको चाहिँ विद्यार्थीले चाहिँ गृह मन्त्रालय चलाउन सफल हुनुभएको छ त्यसमा। तर के हो भने अरूलाई लगाउने रुल एन्ड रेगुलेसन, अरूलाई पठाउने पाठ, अरूलाई पढाउने पाठ आफूले पनि पढ्नुपर्छ कि मैले कसैलाई पढाउँछु भने त्यो पाठ मैले पनि पढ्नुपर्छ भन्ने मान्यता हो। त्यस कारण के हुन्छ भने गृहमन्त्रीज्यू यदि निष्कलङ्क हुनुहुन्छ, कुनै प्रकारको ऊ छैन भने ठिक छ, अहिले राजीनामा दिएर उहाँ बस्नुहुन्छ। जसरी हिजो माओवादीको सरकार हुँदाखेरि तत्कालीन अर्थमन्त्रीले चाहिँ राजीनामा दिएर ल मेरो जाँचबुझ गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, म चाहिँ क्लिन छु भने भन्नुभएको थियो नि। त्यसै गरेर अहिले हाम्रो उदाहरणै छ, नजिरै छ त भने अहिले पनि गृहमन्त्रीज्यूले ल राजीनामा दिएर ल सिआइबीले पहिल्याउँछौ पहिल्याऊ, अथवा प्रहरीले पहिल्याउँछौ पहिल्याऊ, कुनै मन्त्रालयका कुनै उसले पहिल्याउँछौ मेरो कमी कमजोरी पहिल्याऊ, म छोडिदिएँ भनेर 15 दिन बाहिर बस्दिनु भयो भने
होइन, गृहमन्त्रीज्यूले त म राजीनामा दिन तयार छु भनेर भनेको, अनि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले होइन पर्दैन राजीनामा दिन, के सामान्य विषय यताउति भनेर पन्छ्याउनु भयो अरे भन्ने कुरा नि बाहिरियो।
त्यो एउटा कुरो कागले कान लगायो भनेर म कागको पछाडि दौडिनँ, मेरो कान छाम्छु। किनभने प्रधानमन्त्रीले भनेको कुरो मैले सुन्दिनँ होइन, नेपाली काङ्ग्रेसका चाहिँ नि सभापतिज्यूले भनेको कुरो हामीलाई थाहा छैन, त्यो रमेश लेखकको पर्सनल कुरो हो, त्यो कुरालाई हामीलाई प्रश्न नउठाउनुहोस्।
त्यति बेलै उहाँले नैतिकताको हिसाबले राजीनामा दिनुपर्थ्यो भन्ने तपाईँको।
नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभयो भने क्लियर हुन्थ्यो। अहिलेसम्म फेरि हामीले सेकेन्ड टाइम चाहिँ गृहमन्त्री भनेर रमेशजीलाई हामीले भेट्न पाउँथ्यौँ।
अनि यो रास्वपाको यो हस्ताक्षर अभियान चलिरहेछ, यो के हो, के का लागि हो यो हस्ताक्षर अभियान? एउटा अधिवक्ताको रूपले तपाईँ अब कानुन व्यवसायी
यो होइन, अब तपाईँलाई मैले सोसियोलोजिस्ट हिसाबले सामाजिक प्रभावको पुरा कुरा गरौँ कि कानुनी हिसाबले अधिवक्ताको हिसाबले कानुनको कुरा, तपाईँलाई दुईवटा कुरो सोध्छु नि मैले तपाईँलाई।
होइन, कानुनी हिसाबले नि, कानुनी हिसाबले भनिदिनुहोस्। अनि यो के को लागि हो त? यो के गर्ने, हस्ताक्षर सङ्कलन गरेर के गर्ने त?
तपाईँलाई एउटा कुरो के भन्छ, तपाईँले इतिहास हेर्नु भएको छैन?
त्यो रास्वपाको
होइन, राष्ट्रमा होइन, विश्वमा हस्ताक्षरका कुराहरूलाई ल्याउँदाखेरि
विश्वमा त हस्ताक्षर अभियान चल्यो, धेरैको चल्यो भयो, तर यो अदालतलाई प्रभाव पार्नलाई हो कि
तपाईँलाई मैले तपाईँ हामी यहीँ नजिकको बर्मा होइन, बर्माको वाङ आङसान सुचीको बारेमा के भएको थियो? हस्ताक्षर भएको थियो। नेसनल मण्डेलाको चाहिँ जनताहरूले ल्याएका थिए। र यही मेरै देश नेपालमा पनि हिजो विश्वेश्वर प्रसाद कोइरालाको उसमा पनि हस्ताक्षर सङ्कलन भएको थियो कि थिएन? यो नजिर हो कि होइन? हो। यसले के भयो तपाईँ हेर्नुहोस् न, भन्दा जनदबाव, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनताको चाहिँ माग के छ त, जनताको लहर के छ भन्ने एउटा पार्टीको एउटा सभापतिमाथि लगाइएका आरोपहरू, किनभने बिना प्रमाण बिना उसमा लगाइएको छ भने पटक पटक भनेको छु मैले। किनभने कि नेपाल सरकारले तुरन्त सहकारी ऐन खारेज गरोस् कि सहकारी ऐनका दफाहरू चेन्ज गरोस्। सहकारी ऐनले के भन्छ भने तपाईँको सहकारी ऐनको दफा 30 ले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ। जुन एरियामा चाहिँ लोकेटेडमा चाहिँ नि सहकारी दर्ता भएको छ त्यही लोकेसनको मान्छेले मात्रै ऋण लिन पाउँछ, नत्र लिन पाउँदैन। एउटा कुरो। अर्को कुरो के भन्छ सहकारी ऐनले, एउटा सहकारीको मेम्बर बनिसकेपछि अर्को सहकारीमा मेम्बर बन्न पाउँदैन, यदि बनेको रहेछ भने खारेज हुन्छ भनेर भनेको छ त्यही सहकारी ऐनले। तपाईँले पढ्नुहोस्, तपाईँको यो मिडियाबाट हेर्ने साथीहरू सबैले पढ्दा हुन्छ। भने एउटा सहकारीमा मेम्बर भइसकेपछि अर्को सहकारीको सदस्यता स्वतः खारेज हुन्छ भन्ने, अनि छवटा सहकारीमा कहाँबाट सदस्यता बन्यो त, कुन कानुनले ल्याएर बनायो? यसो हुँदाखेरि यी कुराहरूले गर्दाखेरि अब जनदबावको चाहिँ उहाँहरूले महसुस गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसरी एउटा जनदबाव जनलहरको चाहिँ नि भावना हो यो, होइन। यसले गरेर चाहिँ नि कसैलाई अप्ठ्यारो परेको पनि छैन। आफ्नो जनलहर एउटा जनदबावको लागि चाहिँ नि त्यो गर्नु ठिकै हो।
होइन? सत्ता पक्षका नेताहरू त संसदमै बोलिरहेछन् होइन, अदालतलाई प्रभावित पार्न खोज्यो, यस्तो गर्न मिल्दैन, पैसा उठाएको छ।
अदालतमा यो बाबा अदालत सुन्नुहोस् न, हस्ताक्षर दस्तखतले अदालतको बारेमा कहीँ बोलेको छैन नि। अदालतको बारेमा बोले होइन, अदालतलाई उ गरे होइन, अदालतको मानहानि गरे होइन, अदालतलाई अपहेलना गरे होइन। जनताको लोहर के हो त भने जन अदालतको चाहिँ भावना पनि त बुझ्न त पाइयो नि त मान्छेले। अदालतलाई चाहिँ फलानु अदालतले यसो गर्यो, फलानु जिल्ला अदालतको न्यायाधीशले यसो गर्यो भनेर त कहीँ सम्मानित अदालत र सम्मानित अदालतका चाहिँ न्यायमूर्तिप्रति यो जनलहरले कहीँ असर ल्याएको अवस्था मैले देख्दिनँ। किन म कानुनको विद्यार्थी हुँ, म हिजो पनि भन्छु मैले सम्मानित अदालत भनेको मेरो मन्दिर हो, यी कानुनका किताब भनेका मेरा धर्मशास्त्र हुन्। मेरो धर्मशास्त्र के हो भन्दा यी कानुनका किताब हुन्। म मस्जिदमा जान्छु, कुरान हेर्छु, म चाहिँ चर्चमा जान्छु, बाइबल पढ्छु, मन्दिरमा जान्छु, म वेद पढ्छु। तर तीभन्दा पनि मेरो ठुलो धर्म भनेको कानुनका किताब हुन्, किनभने म कानुनको विद्यार्थी हुँ, म कानुनको परिपालक हुँ। भनेपछि मेरो मन्दिर भनेको अदालत हो। अदालतलाई कसैले ठेस लगाउन पाउँदैन र अदालतभित्रका ती पुजारीहरूलाई पनि कसैले ठेस लगाउन पाउँदैन, त्यो भन्दै आउने मान्छे हुँ। र यो अहिले रवि लामिछानेको उसमा पनि तपाईँको चाहिँ दस्तखत उसले चाहिँ जनलहरले सम्मानित अदालतको भावनालाई कुण्ठित गरेको कहीँ पनि छैन। त्यो कुण्ठित गरेको कहीँ देखिन्छ र? अदालतलाई अपहेलना कहीँ गरिएको छ, अदालतको अपहेलना कहीँ भएको छ? त्यो छैन। रवि लामिछानेको पक्षमा के हो भनेर जनलहर हेर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो एकदम ठिक छ। र यो जनलहरले 2084 को प्रधानमन्त्री रवि लामिछाने भने प्रष्ट देखिन्छ। जनताहरू चाहिँ एकदम रवि लामिछानेको पार्टी र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनमा एकदमै खुलेर लागेका छन्।
उहाँ अहिले कस्टडीमा हुनुहुन्छ, 84मा प्रधानमन्त्री बन्नुहुन्छ भन्नुहुन्छ तपाईँ, यो कसरी सम्भव हुन्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? तपाईँ हिजो रेशम चौधरीजी चाहिँ तपाईँको कस्टडीमा हुँदाखेरि जितेर आएको होइन?
एक कस्टडीबाट नि चुनाव उठेर
रेशम चौधरीले हिजो चुनाव जिते कस्टडीबाटै होइन? तपाईँ के
उहाँको त सांसद पद निलम्बन छ अहिले, त्यो पदमा बसिरहन मिल्दैन भनेर निलम्बन गरेको छ। तपाईँ भन्नुहुन्छ 84मा
अब यो त त्यो त गरिया छ, त्यो त गरिया छ, निलम्बन गरिया छ। उहाँहरूकै सांसद किन पार्टीको अहिले त किन बहुमतको पार्टी छ, कुरो बुझ्नुभयो नि। नेपाली काङ्ग्रेस एमाले एमाग्रेस हो अहिलेको,
एमाग्रेस
एमाग्रेसको मिलिमतो सरकार छ अहिले। यो एमाग्रेसको चाहिँ सरकारले के गरे हो भने अब सबैको उ गर्दै जान्छ। आफ्ना सांसदहरूले यहाँ चाहिँ नि के भने नक्कली के भन्छ भने त तपाईँको चाहिँ सहकारी डिभोर्स हुन्छ आफ्नो सांसदको, सहकारी डिभोर्स, तिनलाई वास्ता गर्दैन।
भनेपछि धनराज गुरुङको विषय जोड्नु भएको हजुरले?
अब एनी म चिन्दिनँ मान्छे, सहकारी डिभोर्स भने तपाईँ आफै गर्नु, तपाईँ पत्रकार हो, अनुसन्धान गर्नुहोस्। I can not explain more detail.
होइन, त्यो सहकारी Divorce तपाईँले भन्नुभयो के हो त्यो भनेर त अलिक प्रश्न त पारिदिनु पऱ्यो नि तपाईँले।
अब भन्नुहोस्, अब तपाईँले पार्नुभयो ठिकै छ, अब त्यो होला, अब कोही होला, किनभने
अनि त्यो सम्भव छ भने सरकारमा हुने बित्तिकै मान्छेलाई त्यो आफ्नो मान्छे भन्ने तुरुन्तै यता भित्र नराख्ने, 1 घन्टामै 2 घन्टामै काम गर्यो, यता गर्यो, स्याट अदालतको काम नि भइहाल्छ भनेर कुरो आउँछ। यो सम्भव हुन्छ त यो?
त्यो सम्भव रहेछ त, देख्नु भएन। मोहनबहादुर बस्नेतलाई कतिमा निकाल्यो धरोटीमा, उहाँलाई कति दिन थुन्यो जेलमा, त्यत्रो अरबौँ रुपियाँको कारोबारमा उहाँ कति दिन कस्टडीमा बस्नुभयो, उहाँले कति धरोटी ल्याउनु भयो। माधव कुमार नेपालज्यू उहाँ कति दिन कस्टडीमा बस्नुभयो, कतिमा उहाँले चाहिँ नि छुटेर आउनुभयो, तपाईँ आफै बुझ्नुहोस् न त।
भनेपछि जे नि सम्भव छ।
तपाईँको चार्ल्स शोभराजले भनेको थियो, नेपालको इमिग्रेसनबाट हात्ती छिराइदिन्छु मैले भनेर एउटा विदेशीले सेन्ट्रल जेलबाट चाहिँ नि बोल्दाखेरिको स्थिति यहाँ कसले त्यो खण्डन गर्न सक्यो? इमिग्रेसन अफिसरले खण्डन गर्यो, तत्कालीन गृहमन्त्रीले खण्डन गर्यो? कुरो बुझ्नुभयो नि।
यो रासोपाको जुन
तपाईँको इमिग्रेसनको ढोका छिरेर आएपछि सुन ल्याउने तस्करलाई कहाँ समाइन्छ थाहा छ? इमिग्रेसनको ढोका क्रस गरेर आउँछ अनि सिनामङ्गलको डाँडा आएर तस्करलाई समाइन्छ। यो देश यस्तो हो। त्यो कारण किन हो थाहा छ? कमिसनको खेल हुन्छ पहिले। How much will you pay?
ओली सरकारले त, ओलीज्यूले त सधैँ भन्नुहुन्छ भ्रष्टाचार एक रुपियाँ म गर्दिनँ, गर्न नि दिन्न, म भ्रष्टाचार गर्नलाई म रास्वपा, म माओवादी हो र हिजो नै बोल्नु भएको त्यो कुरा
ए भ्रष्टाचार गर्ने माओवादी र रास्वपा।
रास्वपा हो, म माओवादी रास्वपा हो र भ्रष्टाचार गर्नलाई भनेर हिजो नै बोल्नु।
त्यसो भएदेखि उहाँलाई त्यो प्रश्न तपाईँ यही उसबाट पठाइदिनु होला। त्यसो भए मिनबहादुर गुरुङ रास्वपाको केन्द्रीय सदस्य हो कि के को हो भनेर सोधिदिनु होला।
अब यो विषय तपाईँले ट्याक्कै ल्याउनु भयो के त मिनबहादुर गुरुङ भन्नाले के जोड्नु भएको हजुरले अलिक प्रश्न पारिदिनु पर्यो।
मिनबहादुर गुरुङले तपाईँको चाहिँ नि भाटभटेनी काण्डले कर कति छल्या छ, कर कति छल्या छ, तपाईँको ललिता निवासको जग्गामा जेल सजाय किन पाएन, त्यो जरिवाना कति छ तोकेर हेरेर पढेर आउनु होला।
त्यो त अब उता एमालेको
तपाईँ नेपालको तपाईँको चौथो अङ्ग हो, पत्रकारिता भनेको चौथो अङ्ग हो, सबै तपाईँले ज्ञान हुनुपर्छ, जान्नुपर्छ।
यो जुन एमालेको पार्टी कार्यालय बनाइदिने भनेर भन्नुभएको छ उहाँले, यो मिल्छ? उहाँले बनाइदिन मजाले जग्गा दान दिइसक्नुभयो। अब
तपाईँलाई एउटा सरकारी कर्मचारीले उसित गएर चाहिँ नि के अरे एउटा सेवाग्राहीसँग गएर एक कप चिया खायो भने भ्रष्टाचार गर्यो, घुस खायो। राष्ट्र प्रमुख, राष्ट्रको कार्यकारी प्रमुखले मेरो पार्टी कार्यालय फ्रीमा दियो भनेर अपराधीसँग हामी अपराधी भन्छौँ, किनभने अदालतले अभियुक्तको के गरिसकेका छ, प्रमाणित गरिसकेका छ। उसले अपराध गरेको हो, कर छलेको हो, उसले जग्गामा चाहिँ नि सजाय पाउनुपर्छ, कैद पाउनुपर्छ भनेर कैदी काटिया छ, पुर्जी काटिया छ। त्यस्ता व्यक्तिलाई हामी अपराधी भन्छौँ। ती व्यक्तिसँग मेरो पार्टी कार्यालय बनाइदेऊ भने चन्दा लिन मिल्छ कि मिल्दैन, नेपालको कानुनले के भन्छ त्यही हेर्नुहोस्, मैले धेरै बोल्दिनँ।
ल अन्त्यमा अब एउटा प्रश्न, यो रास्वपाको यो चन्दा जुन सङ्कलन भइरहेछ यो विषयमा पनि धेरै प्रश्न उठिरहेछ।
ए बाबा,
यो भित्रै त्यो यतिसम्म भनिसक्यो कि भित्रैबाट अब बाहिर त ठगेकै थियो, अब भित्रबाट पनि ठग्न लाग्यो।
यो तपाईँलाई एउटा कुरो म तपाईँलाई भन्दैछु, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, भ्रष्टाचारीसँग मेरो पार्टी कार्यालय बनाइदेऊ, मलाई यति पैसा ल्याऊ भनेर लिँदा ठगी नहुने।
होइन, तपाईँले प्रश्न पारिदिनु पऱ्यो क्या यस्तो भनेर।
सर्वसाधारणले चाहिँ चन्दा दिन्छु भनेर दिनले ल्याउनुहोस् न, तपाईँले चन्दा दिनुहुन्छ भने कति दिनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् न। तपाईँले मनुखुसी दिनले दिन नपाउने। ऊ उहाँ भाइले अस्ति गएर कति 5000 हाल्नु भएको उहाँ भाइले हो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयलाई। ल तपाईँलाई अब सरकारले थुन्दैछ, याद गर्नुहोस्, किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले चन्दा हाल्नुभयो हो? किनभनेदेखि तपाईँले दिन पाउनु हो खुला। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई दबावमा चन्दा माग्यो भने कहीँ आयो भने त्यो व्यक्ति मलाई ल्याउनुहोस्, निवेदन लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा जान्छु। स्वच्छ स्वभाव दिन नपाउनु।
ल अन्तिममा अब ओलि सरकारको 1 वर्ष कटेछ क्याबिनेटको, अब 1 वर्षसम्म के के प्रगति के छ अलिकति भनिदिनु पर्यो।
हजुर, अब प्रगति उहाँले धेरै राम्रो गर्नुभएको छ, सरकारमा बसेर धेरै प्रगति गर्नुभएको छ। किनभने उहाँकै एक नम्बर प्रदेशको चाहिँ नि माननीय मन्त्रीज्यूलाई पहिले मानव तस्करबाट पहिलो केस मुद्दै नचल्ने गरेर हटाइदिनु भयो। बिचरा पैसा बुझाउने पीडितहरू अहिले जेलमा छन्, पैसा खाएर गरेर डकारनी अहिले केमा हुन्छ, मुद्दा नचलेर फिल्डमा हुनुहुन्छ। यस्ता केसहरू के हुन्छ भने कानुनले चिनोस् र कानुनी राज्य लागू गर्नुहोस्। तपाईँहरूलाई यही नै मेरो तपाईँहरूको 1 वर्ष पुगेको उसमा शुभकामना दिन के गर्छु भने कानुनभन्दा विपरीत काम कृपया नगरिदिनुहोस्, कानुनले जे भन्छ त्यही गरिदिनुहोस् भन्ने मेरो पूर्ण अनुरोध छ।